चर्चित नाटक चरणदास चोर अब पथरीमा मञ्चन हुने भएको छ। पथरी शनिश्चरे स्थित शब्द थिएटरले साउन 31 गतेदेखि हरियाली सामुदायिक वनको हलमा यस नाटकको प्रदर्शन गर्दैछ। भारत, बंगलादेश र नेपालमा चर्चा कमाएको चरणदास चोर नाटकलाई स्थानीय परिवेशमा ढालेर पथरीको पञ्चायत माविमा रिहर्सल गरिएको बताइएको छ। शब्द थिएटर यसअघि अनि देउराली रुन्छ जस्तो चर्चित नाटक मञ्चन गरिसकेको छ। निर्देशक जीवन बरालका अनुसार नाटकलाई स्थानीय संस्कृति र परिवेशसँग मेल खाने गरी प्रस्तुत गरिएको छ।
विभिन्न कारणवश हामीले त्यो रोक्नु पर्यो। यसपालि पनि हामीले अनि देउराली हुन्छ पछि चरणदास चोरलाई त्यही हाइटमा पुर्याउने कोसिस गरिरहेका छौँ। आशा छ तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ। योलाई चाहिँ हामीले 30 गते प्रिमियर सो गरेर तपाईँहरू बुद्धिजीवी बौद्धिक वर्गलाई नाटक पहिले देखाएर कस्तो चाहिँ छ त भन्ने प्रतिक्रियाका साथसाथै 31 गतेदेखि हामी नियमित मञ्चनमा जाने क्रममा छौँ। 2 गते चाहिँ हामीले रेगुलर भने बिहानका दुईवटा सो बाहेकको बेलुकाको एउटा सो मात्रै गर्ने पर्ने बाध्यता छ हलको कारणले, किनभने हामीसँग अहिले आफ्नो थिएटर हल छैन, भाडाको हलमा बसेर काम गरिराख्नु परेको छ।
नाटक चरणदास चोर 1975मा हबीब तनवीरले लेखेका थिए, जसको कथा एउटा चोरी गरी हिँड्ने मान्छे कसरी रानीको प्रिय पात्रसम्म बन्न पुग्छ भन्ने विषयलाई रमाइलो गरी नाटकमा प्रस्तुत गरिएको छ। त्यसैभित्र राजनीतिक र सामाजिक मनोदशालाई पनि उजागर गरिएको छ, जसमा मोरङ र झापाका पुरानादेखि नाटक सिक्न रुचि राख्ने नवयुवा पुस्ताको सम्मिश्रण रहेको छ। आयोजनाले पथरीका दर्शकहरूलाई उत्कृष्ट नाटक अनुभव दिलाउने अपेक्षा राखेको छ। नाटक चरणदास चोर 1975मा हबीब तनवीरले लेखेका थिए, जसको कथा एउटा चोरी गरी हिँड्ने मान्छे कसरी रानीको प्रिय पात्रसम्म बन्न पुग्छ भन्ने विषयलाई रमाइलो गरी नाटकमा प्रस्तुत गरेको छ।